ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार, म अनिस्मा बस्नेत। कार्यक्रम हो बीच बजार। आर्थिक स्थिति बलियो नभएसम्म देश सबल र समृद्ध हुन सक्दैन। देश समृद्ध हुनका लागि जनता पनि समृद्ध हुनु जरुरी छ। आर्थिक विकासको क्षेत्रमा के कस्ता उपलब्धि भइरहेका छन्, आर्थिक क्षेत्रका हरेक विषयमा जानकारी दिन हामी हरेक दिन यसै समयमा उपस्थित हुने गर्दछौँ। बिजनेसको क्षेत्रमा भएका सबै घटनाक्रमको यथार्थ इन्फर्मेसन दिने कार्यक्रम हो बीच बजार। बीच बजारमा सबैभन्दा पहिले बीज न्युज। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले व्यावसायिक र प्राविधिक शिक्षा बिना नेपालको विकास सम्भव नभएको बताउनु भएको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालयको कृषि संकायतर्फको दोस्रो आङ्गिक क्याम्पसको मणिन गाउँपालिकामा भवन शिलान्यास तथा कक्षा उद्घाटन समारोहलाई सम्बोधन गर्दै दाहालले प्राविधिक शिक्षा बिना नेपालको विकास सम्भव नभएको बताउनु भएको हो। नेपालमा दिगो विकास गर्न कृषिमा आधारित उद्योगलाई प्राथमिकता दिनुपर्नेमा सबैको ध्यान जानुपर्ने अध्यक्ष प्रचण्डको भनाइ छ। उहाँले वाम गठबन्धनको सरकारले अनुसन्धान सहितको कृषि तथा अनुसन्धान केन्द्रको स्थापनालाई पहिलो प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। कृषि तथा वन विज्ञान विश्वविद्यालयका उपकुलपति ईश्वरी प्रसाद ढकालले त्रिभुवन विश्वविद्यालयले मन्त्री परिषदको निर्णयलाई नमान्दा विश्वविद्यालय सञ्चालनमा नै समस्या आएको बताउनुभयो। त्रिवीले कृषि तथा वन विज्ञान विश्वविद्यालयको अस्तित्व स्वीकार्न नसक्दा दुई विश्वविद्यालय बीचको विवादका कारण विश्वविद्यालय सञ्चालनमा समस्या परेको जिकिर गर्नुभयो। सिन्धुलीको मरिन गाउँपालिका 6 नम्बर ओडामा खुलेको कृषि क्याम्पसमा हाल 50 जना विद्यार्थीहरू अध्ययनरत छन्। कृषि क्षेत्रको व्यावसायिक विकास गर्ने उद्देश्यले दोस्रो पटक बृहत अन्तर्राष्ट्रिय कृषि प्रदर्शनी बिहिबारबाट काठमाडौँमा सुरु भएको छ। 3 दिनसम्म चल्ने मेलामा अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीमा कृषिजन्य औजारदेखि नयाँ कृषि प्रविधि राखिएका छन्। प्रदर्शनीमा विभिन्न देशका 10 सहित 120 स्टल रहेको प्रदर्शनी आयोजक मिडिया स्पेस सोलुसन प्रालीले जनाएको छ। प्रदर्शनीमा नेपाल, भारत, मलेसिया, चीन, Taiwan, Italy, Israel, Bangladesh, Germany, Belgium र नेदरल्यान्डको समेत सहभागिता छ। प्रदर्शनीमा आधुनिक कृषि यन्त्र तथा उपकरण, आधुनिक खेती प्रणाली, डेरी उद्योग, मत्स्य पालन उद्योग, पोल्ट्री उद्योग सम्बन्धी विविध स्टल राखिएका छन् भने ताजा कृषि उत्पादित वस्तु पनि बिक्रीका लागि राखिएका छन्। नेपाल राष्ट्र बैंकले वैदेशिक रोजगार बचत पत्र जारी गरेको छ। वैदेशिक रोजगारमा रहेका आम नेपालीहरूको लागि राष्ट्र बैंकले 25 करोड रुपैयाँ बराबरको वैदेशिक रोजगार बचत पत्र जारी गरेको जनाएको छ। बैंकले जारी गरेको बचत पत्रमा वार्षिक 10% ब्याजदर दिने बैंकले जनाएको छ। फाल्गुन 3 गतेदेखि फाल्गुन 23 गतेसम्म बिक्री खुला गरिएको यो बचत पत्रमा न्यूनतम 5,000 र अधिकतम 5,000ले निशेष भाग जाने रकम बराबरको लगानी गर्न सकिनेछ। वैदेशिक रोजगारीमा रहेकाले परिवारको नाममा पनि ऋणपत्र खरिद गर्न सक्नेछन् भने यो बचत पत्रमा गैर आवासीय नेपालीले लगानी गर्न सक्नेछन्। नेपालभित्र Citizen Bank, NMB Bank, Nabil Bank, Machhapuchhre Bank, Prabhu Bank, Sunrise Bank, Siddhartha Bank, Sanima Bank, Century Commercial Bank, Prabhu Money Transfer, City Express Money Transfer, IME Limited र सेवा रेमिट्यान्स मार्फत ऋणपत्र खरिद गर्न सकिनेछ। यस्तै Qatar, Kuwait, UAE, Japan, Saudi Arabia, Korea, Malaysia, Iraq, Bharat, America, दक्षिण कोरिया र इजरायलबाट पनि आवेदन दिन सकिनेछ। त्यहाँ रहेका IME Limited, City Express, Prabhu Bank, Prabhu Money, Century Commercial र सनराइज बैंकबाट बचत पत्रको लागि आवेदन दिन सकिने बैंकले जनाएको छ। पाल्पा तानसेनको टुँडी खेलमा 5 नम्बर प्रदेश स्तरीय पाल्पा महोत्सव 2074 सुरु भएको छ। महोत्सवमा जिल्लाबाट उत्पादन भएका वस्तु तथा सेवाको प्रदर्शनी तथा बिक्री, राष्ट्रिय बहुराष्ट्रिय उत्पादनको समेत प्रदर्शनी राखिएको छ। महोत्सवमा पाल्पाली करुवा, रानी महलको स्वरूपको सचिवालय, पालपाली ढाका उत्पादन, पुराना चिज वस्तुको प्रदर्शनी, संग्रहालयको अवलोकन, विभिन्न कृषि उत्पादन, कृषि यन्त्र, मौरी पालन लगायतका वस्तुहरू प्रदर्शनीमा राखिएका छन्। 5 नम्बर प्रदेश स्तरीय महोत्सवमा तत्कालै पोलिएको उखुबाट निकालिएको खुदो, विद्यालय स्तरीय नृत्य प्रतियोगिता, खुला नृत्य प्रतियोगिता, विज्ञान सामग्री प्रदर्शनी, स्थानीय खाना खाजाका परिकारका साथै बाल उद्यान राखिएका छन्। महोत्सवमा 462वटा स्टल राखिएका छन्। महोत्सवमा 3 लाख दर्शकले अवलोकन गर्ने र करिब 10 करोड बढीको कारोबार गर्ने अध्यक्ष मोहन प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। महोत्सव 10 दिनसम्म चल्ने आयोजकले जनाएको छ। सरकारी स्वामित्वमा रहेको देशकै सबैभन्दा ठूलो उद्योग उदयपुर सिमेन्ट उद्योगको उत्पादन क्षमता दोब्बर हुने भएको छ। उद्योगले एक वर्ष यता सोचे भन्दा बढी उत्पादन र मुनाफा दिन थालेसँगै व्यवस्थापन पक्षले उत्पादन क्षमता दोब्बर बनाउन लागेको हो। दैनिक 800 मेट्रिक टन उत्पादन क्षमता रहेको उद्योगलाई 1800 मेट्रिक टन बनाउन लागि उद्योगका महाप्रबन्धक सुरेन्द्र कुमार पौडेलले बताउनुभयो। उहाँका अनुसार 2 अर्ब 12 करोड रुपैयाँको लागतमा उत्पादन क्षमता दोब्बर बनाउन लागि छ। सरकारले 2 अर्ब 12 करोड ऋण अनुदान 1800 मेट्रिक टन उत्पादन क्षमता बनाउन सकिने उद्योग लेखा शाखा प्रमुख कमल पौडेलले बताउनुभयो। उद्योग स्थापना गर्दा उद्योगले सरकारलाई 6 अर्ब 55 करोड 62 लाख रुपैयाँ तिर्नु पर्नेमा अहिलेसम्म 4 अर्ब 83 करोड 62 लाख तिरिसकेको छ। विदेशी भूमिमा 12 वर्षसम्म पसिना बगाएको दोलखाको जिरी नगरपालिका वडा नम्बर 2 का पासाङ तेन्जिङ शेर्पा नेपाली माटोमा सुन फलाउने सपनासहित किवी खेतीमा होमिएका छन्। उनले लामो समयसम्म विदेशमा रहँदा आर्जन गरेको सिप र पुँजीलाई स्वदेशमा नै लगानी गरेर विदेशको भन्दा दोब्बर आम्दानी गर्न थालेका छन्।
दोलखाको जिरी नगरपालिका वडा नम्बर 2 एलुङलाई एक घर एक सदस्य वैदेशिक रोजगार भन्दा फरक नपर्ला। यहाँका अधिकांश युवा रोजगारीका लागि विदेश गएका छन्। अर्थात् यहाँका युवाहरू विदेशी भूमिमा आफ्नो पसिनाको सिंचाई गर्दैछन्। यसरी विदेशमा पसिना बगाउनेमा पासाङ तेन्जी शेर्पा पनि हुन्। उनले वैदेशिक रोजगारमा 12 वर्ष बिताए। त्यहाँ रहँदा उनले समय मात्र बिताएनन्, सिप र केही रुपैयाँ पनि आर्जन गरे। त्यही सिप र रुपैयाँलाई उनले आफ्नो भूमिमा लगानी गरे। आफूले कमाएको 50 लाख र हिमाली आयोजनाले दिएको सहयोगको 16 लाख रुपैयाँ लगानी गरी सर्वखासा किवी फर्म सञ्चालन गरेका छन्।
यसमा हिमालय आयोजनाले 16 लाख रुपियाँ लगानी छ। जम्मा 300 बोटको लागि सपोर्ट गर्नुभएको, सहयोग गर्नुभएको र मेरो आफ्नै लगानी चाहिँ 50 लाख रुपियाँ भइसक्यो। अहिले 1200 बिरुवा पुग्छ। सुरुको वर्षमा 50 किलो मैले बिरुवाबाट आम्दानी भयो, 50 किलो बिरुवा के अरे फल फल्यो र यस वर्ष 100 किलो फल्यो।
जिरी नगरपालिका र तामाकोशी गाउँपालिकालाई सरकारले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यक्रम अन्तर्गत किवी पकड क्षेत्र घोषणा गरी कार्यक्रम लागू गरेको छ, जसका लागि विशेष छुटमा बिरुवादेखि कृषि औजार समेत उपलब्ध गराउँदै आएको छ। तर यहाँ अधिकांश युवाहरू यस्ता कार्यक्रममा सहभागी नभई विदेशी भूमि ताकिरहेका छन्। त्यसैले यही किवी लगाउन बिरुवा रोप्ने खाडल खन्दा पागल भएछ भन्दै छिमेकीहरूले जिस्काएको पासाङ तेन्जी शेर्पा यसरी सम्झन्छ।
किवी रोप्छु भने मैले सबै गाउँले पनि आह्वान गरेँ एकचोटि किवी रोपौँ भनेर, तर एकचोटि त गाउँले हाँस्यो कि पुरै के हो के हो भनेर। अनि खाडल खनेपछि त 3 बाई 3 को खाडल खन्दाखेरि त झन् यो त पागल भयो जस्तो उनीहरूको फिलिङ्स। अनि कतिले त अब पारिवारिक स्वरूपले पनि गाउँको त मकै हुने ठाउँमा यस्तो जग्गा बिगारेर किन रोप्ने भनेर त्यो भनिरहेको थियो। अनि अन्त्यमा चाहिँ मैले यसको महत्त्व र यसको मूल्य चाहिँ तपाईँहरूलाई थाहा छैन, बिस्तारै बिस्तारै तपाईँ थाहा पाउनुहुन्छ भन्ने कुरो गरेँ। अनि किवी रोपेर 18 महिनापछि फलिसकेपछि चाहिँ ओहो, अनि एक त मलाई पनि ढुक्क भयो कि अब किवी फल्छ फल्दैन भन्ने कुरो फल्ने पनि भयो। अनि अर्कोतिर पारिवारिक स्रोतहरू पनि सबै एकदमै उनीहरूलाई कन्भिन्स गराउनु एकदम सजिलो भयो।
किवीलाई फलफुलको राजा मानिन्छ। यसको बजार मूल्य पनि राम्रो छ। नेपालमा उत्पादित किवीले नेपाली बजार धान्न नसक्दा बाहिरी मुलुकबाट आयात गर्नुपर्ने बाध्यता छ। नेपाली बजारमा किवी प्रति केजी 700 देखि 900 रुपैयाँको हाराहारीमा बिक्री हुने गरेको छ। बिरुवा लगाएको 5 वर्षबाट फसल दिने किवीको एउटा बोटबाट करिब 40,000 रुपैयाँभन्दा बढी आम्दानी लिन सकिन्छ। 300वटा बिरुवाबाट सुरु भएको पासाङको फर्ममा अहिले 1200वटा किवीका बिरुवा छन्। उनी अझै बिरुवा थप्ने योजना रहेको पासाङ 5 वर्षबाट वार्षिक 1 लाख किलो उत्पादन गर्ने लक्ष्य रहेको बताउँछ।
यो चाहिँ पाँचौँ वर्ष गर्नुपर्छ। 5 वर्ष कटिसकेपछि चाहिँ एउटा प्रत्येक बोटले यसले फल दिन सकिन्छ एउटा बिरुवाले। र अहिले हालचाल नेपालमा 127 चाहिँ इलामतिर भनेपछि अब यो इसीमोड र बोझबाग भन्नेतिर 85 किलो फलेको छ भने हामीले एभरेजमा यहाँनिर 40देखि 50 किलो राख्दा पनि हामी लाख किलो चाहिँ कटाउने हाम्रो अनुमान छ।
शेर्पाको यही मेहनतले उनलाई सरकारले दिने उद्यमी राष्ट्रिय पुरस्कार समेत हात लागेको छ। उनको यस सफलताले सम्भावना खोजे विदेशी भूमिमा होइन, स्वदेशी माटोमा नै केही गर्न सकिन्छ भन्ने देखाएको छ।
दैनिक ठूलो सङ्ख्यामा नेपाली युवाहरू स्वदेशी भूमि छाड्दै विदेशी भूमिमा पसिनाको सिँचाइ गर्न बाध्य छन्। राज्यले यसतर्फ ध्यान दिएर युवा स्वरोजगारका कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्ने हो भने नेपाली युवाहरू विदेशमा पसिनाको सिँचाइ होइन, नेपाली माटोमा सुन फलाउन सक्नेछन्। यसतर्फ सम्बन्धित निकायको ध्यान केन्द्रित हुन जरुरी छ। ABC reporter Chandra Khadka, Dolakha.
बीच बजारमा अब समय ब्रेकको, ब्रेकपछि हामी फेरि आउनेछौँ। एबीसी बीच बजार खुल्ला छ। ब्रेकपछि बीच बजारमा स्वागत छ। अब बाँकी बीच न्युज। साताको अन्तिम दिन बिहिबार शेयर बजार दोहोरो अङ्कले सुधार आएको छ। शेरबहादुर देउवा सरकार बहिर्गमनपछि केपी शर्मा ओली नेतृत्वको सरकारप्रति लगानीकर्ताहरू उत्साहित भएपछि नेप्से तथा कारोबार रकममा उच्च वृद्धि आएको हो। बिहिबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 36.01 अङ्कले सुधार आई 1424.95 अङ्कले सुधार आएको हो। बुधबार समग्र शेयर बजार कारोबारको मापन गर्ने नेप्से परिसूचकमा 8.65 अङ्कले सुधार आई 1388.94 अङ्कले सुधार आएको थियो। बिहिबार फ्लड इन्डेक्स र सेन्सिटिभ फ्लड इन्डेक्सको कारोबारमा पनि सुधार आएको छ। बिहिबार कारोबारमा आएका सबै परिसूचकहरूमा सुधार आएको छ। बिहिबार 165 कम्पनीहरूको कारोबारबाट 15,06,634 किता सेयर किनबेच भयो। यसैगरी कुल 6,863 कारोबार सङ्ख्याबाट 66,39,56,249 रुपैयाँको कारोबार भयो। बिहिबार सबैभन्दा बढी कुमारी बैङ्कले 3 करोड 55 लाख रुपैयाँ भन्दा बढीको कारोबार गरेको छ। बिहिबार Shree investment finance company, Arun finance, Mero micro finance वित्तीय संस्था लगायतका कम्पनीका शेयरधनीले सबैभन्दा धेरै कमाएका छन्। NMB Sulabh development fund, Sirjana finance वित्तीय संस्था, सिन्धु विकास बैङ्क लगायतका कम्पनीका शेयरधनीले सबैभन्दा धेरै गुमाएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। र साताको पाँचौं दिन बिहिबार सुन र चाँदीको मूल्य वृद्धि भएको छ। बिहिबार स्थानीय बजारमा छापावाल सुनको मूल्यमा 500 रुपैयाँले बढेर प्रति तोला 57,900 रुपैयाँ कायम भएको छ। बुधबार स्थानीय बजारमा छापावाल सुनको मूल्य 57,400 रुपैयाँमा कारोबार भएको थियो। बिहिबार तेजाबी सुनको मूल्य पनि बढेको छ। बिहिबार तेजाबी सुन प्रति तोला 57,600 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार चाँदीको मूल्य पनि प्रति तोला 10 रुपैयाँले वृद्धि भई 750 रुपैयाँमा कारोबार भयो। यता बिहिबार अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य समेत बढेको छ। बिहिबार कच्चा तेलको मूल्य प्रति ब्यारल $64.36 कायम भएको नेपाल आयल निगमले जनाएको छ। कम्प्लिट बिजनेस इन्फर्मेसनको बजार एबीसी बीच बजार आजलाई यति नै। गाउँ, सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ ABC news abcnepal.tv लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।